50 लाख लिइरहेछ, 60 लाख लिइरहेछ, 1 करोड लियोस् उनले र प्रोड्युसरलाई 1 करोडको बापत उसले 5 करोड फाइदा दियोस्, यही नै म भन्न चाहन्छु। मैले बिचलजी यही हुनुहुन्छ, मैले नभन्नु है यो मेरो कुरा भन्दाखेरि उहाँले ब्यात्त लगाएर भनिदिनु भयो। त्यसपछि सुरु भयो यो 18 लाखको कुरा, होइन त?
रमित दाई आएपछि गर्नु भन्नुभयो, अनि थर्डमा रमित दाई नै आउनुभएको थियो, अनि रमित दाईले चाहिँ अनि त्यसपछि सेलेक्ट गर्नुभयो र अनि।
हाम्रो फिल्म शुक्रबार फिल्म रिलिज हुन्छ भने बिहिबार पोस्टरमा टाँसेको भरमा शुक्रबार फिल्म हाउसफुल जान्थ्यो।
ए ताजा खबर ज्यान माया नहेर है करके नजर।
Thank you तपाईँहरूलाई।
यो फिल्मको प्रमुख भूमिकामा राजा साहबको भूमिकामा हुनुहुन्छ रमित ढुङ्गाना। र रमित दाईसँग मेरो पुरानो नाता दाजुभाइको, त्यो भएको हिसाबले पनि दाईको विषयमा यति बोल्दाखेरि मैले बढी बोले लाग्दैन होला दाईलाई। अर्को एकजना सशक्त भिलेन अवतार भएका खुङ्खार कलाकार, जसले बलिउडमा पनि मचाउनु भयो हङ्गामा, कलिउडमा त एक छत्र राज छँदै नै छ, कलिउड बलिउड हलिउड उहाँको एक छत्र राज नै छ। उहाँ हुनुहुन्छ टार्जन, हामीले चिन्छौँ टार्जन भनेर, भीमकाय शरीर टार्जन सरलाई पनि धेरै धेरै स्वागत छ। त्यसै गरी यो फिल्ममा हुनुहुन्छ।
सर्वप्रथम त तपाईँहरू सबै मिडियाको मित्रहरूलाई धेरै धेरै धन्यवाद। आज यो राजा साहब भन्ने चलचित्रको लागि आफ्नो अमूल्य समय निकालेर यहाँसम्म आइदिनु भयो। म एकदमै खुसी भएको छु, किनभने गत 3 वर्षदेखि मैले कुनै पनि चलचित्रमा काम गरिएको थिएन र यो तपाईँहरूको माया देख्दा साँच्चै भित्रदेखि एकदमै आनन्द लागिरहेछ। हुन त यो चलचित्रको मैले एग्रिमेन्ट गरेदेखि नै एकदमै तपाईँहरूको चाहिँ नि साथ पाइरहेको थिएँ मैले, एकदमै यो चर्चामा पनि आएको थियो। र अब अहिले चाहिँ म लगायत सबैजना यस्तो राम्रो राम्रो व्यक्तित्वहरू चाहिँ यो चलचित्रमा आइदिनु भएको छ। जस्तो जयकिसन भान्जा, म भान्जा हो उहाँ मेरो, उहाँसँग मैले धुम भन्ने फिल्म गरेको थिएँ, पहिलो धुम, र त्यसपछि बारुद पनि हामी सँगै काम गरेका थियौँ। उहाँ पनि यो चलचित्रमा आइदिनु भयो। मेरो दाइ उमेश दाइसँग मैले अघि भनेको थिएँ 20-40वटा, तर मलाई जहाँसम्म चाहिँ त्योभन्दा बढी हुनुपर्छ हाम्रो फिल्म, धेरै फिल्ममा छौँ। अर्को टार्जनसँग त झन् फाइट खेल्दा खेल्दा अब टार्जन डराएर इन्डिया गयो है। धेरै फिल्ममा चाहिँ टार्जनसँग काम गरिरहेको छु। यो माहौलले साँच्चै मलाई कता कता मेरो आँसु आउनु बेर लाग्दैन, किनभने हामीले यो चिज पाउँदैनथ्यौँ पहिला। मैले बारम्बार भन्ने गरेको छु, हाम्रो फिल्म शुक्रबार फिल्म रिलिज हुन्छ भने बिहिबार पोस्टरमा टाँसेको भरमा शुक्रबार फिल्म हाउसफुल जान्थ्यो। त्यस्तो बेलामा हामीले चलचित्रमा काम गर्थ्यौँ। अहिले यस्तो देख्दाखेरि कस्तो खुसी लागिरहेको छ कि मलाई, तपाईँहरूको माया देखेर मलाई साँच्ची नै एकदमै खुसी लागिरहेको छ। यो माया सधैँ पाइरहँ, यो चलचित्रको चाहिँ नि रिलिजसम्म तपाईँहरूले यत्तिकै माया गरिदिनुहुन्छ भन्ने मलाई आशा छ। र मैले बोलाएकोमा हाम्रो शोभित बस्नेतजी यहाँ माथि बसिरहनु भएको छ, मेरो भान्जा हो उहाँ, उहाँ पनि आइदिनु भएको छ। उत्तम दाई एकदमै महान कलाकार, उहाँ पनि आइदिनु भएको छ। हात हल्लाइदिनु होला शोभितजी, भान्जा बाबु कता हुनुहुन्छ, हात हल्लाइदिनुहोस्। र यहाँ अर्को एउटा प्रोड्युसर हुनुहुन्छ मेरो आगामी फिल्मको, आकाश राईजी। कहाँ हुनुहुन्छ आकाश राईजी? उहाँको पनि एउटा फिल्ममा गर्दैछु। टाइटल दर्ता भयो भन्दा हुन्छ। मैले राघव सिंह भन्ने फिल्म गर्दैछु दसैँपछि, जसको मिडिया कोअर्डिनेटरमा एग्रिमेन्ट भइसक्नु भएको छ दिप्सन भाइ, फेरि उहाँ पनि एग्रिमेन्ट भइसक्नु भएको छ। र त्यसपछि अब मैले सुरुवात गरेँ खेल्नलाई जयकिसन बस्नेत भान्जा बाबुको धुम 4 पनि मैले त्यसमा अनुबन्धित भइसकेको छु। त्यो चाहिँ हामी तिहारपछि हामी फ्लोरमा जानेछौँ। तपाईँहरूको माया भइरह्यो भने म ब्याक चाहिँ सर्दिनँ, म अगाडि अगाडि चाहिँ आउँछु। Thank you, thank you. शोभितजी पनि हुनुहुन्छ, जयकिसनजी पनि हुनुहुन्छ। हामीले धेरै नै पैसा लिन्थ्यौँ, तर हामी कहिले पनि भन्दैनथ्यौँ, कदापि हामीले भनेनौँ। म अरूको कुरा गर्नु त मेरो मित्रहरू दुईजना, विराज निखिल मेरो मित्रहरू, हामीहरूले दिनमा 5वटा पनि फिल्म सुटिङ गर्थ्यौँ र हाम्रो पछाडि 21वटा 20वटा फिल्म एग्रिमेन्ट भइसकेका हुन्थ्यो। प्रोड्युसरहरूले कति कुरेर बस्नुपर्ने हुन्थ्यो, तर हामी भन्दैनथ्यौँ।
मैले बिचलजी यही हुनुहुन्छ, मैले नभन्नु है यो मेरो कुरा भन्दाखेरि उहाँले ब्यात्त लगाएर भनिदिनु भयो। त्यसपछि सुरु भयो यो 18 लाखको कुरा होइन त। यही नै हो, एकदम ट्रु कुरा हो, यसमा दायाँ बायाँ केही पनि छैन। चर्चित नायक हो मेरो भतिज। मेरो भतिज मेरो सुटिङमा आउने गर्थ्यो पहिला। भतिजलाई मैले एउटा लकेट नदिँदाखेरि मसँग रिसाएको थियो सानोमा, र अहिले एकदम उसको चाहिँ नि प्रगति भएको छ। म एकदमै खुसी छु। उसको अझ प्रगति होस्, एकदमै राम्रो राम्रो चलचित्रमा काम गरोस्, गर्व गरोस्। हामीलाई गर्व भएको छ कि हाम्रो भतिजले चाहिँ 50 लाख लिइरहेछ, 60 लाख लिइरहेछ, 1 करोड लियोस् उसले र प्रोड्युसरलाई 1 करोडको बापत उसले 5 करोड फाइदा दियोस्, यही नै म भन्न चाहन्छु।
पत्रकार साथी,
thank you. मेरो नाम चाहिँ सोनिका केसी हो। अनि यो राजा साहेबको लागि चाहिँ मैले 3 चोटि अडिसन दिएको थिएँ यो राजा साहेबको लागि। अनि रमित दाईले चाहिँ मलाई त्यो 3 चोटिमा अनि लास्टमा सेलेक्ट गर्नुभएको थियो मेरो अडिसन हेरेर। And I really thankful for Ramit दाई, मलाई राजा साहेबको लागि सेलेक्ट गर्नुभएकोमा, एउटा मेन नायिकाकोमा। Thank you. यति।
अब तपाईँलाई केही प्रश्न, तपाईँलाई पछि माइक दिइरहनु, अहिले गरौँ न। तिन तिनचोटि अडिसन लिए, अनि पहिलो अडिसन फेल हुनु साथ अरूलाई त आउट गरे, तपाईँलाई फेरि लिँदै फेरि लिँदै किन सेलेक्ट गरेका त?
हो, 3 चोटि नै अडिसन। होइन, फर्स्ट अडिसनमा रमित दाई हुनुहुन्थेन, हुनुहुन्थेन, उहाँ हुनुहुन्थ्यो।
ए अँ, ए हुनु, ए हजुर।
अनि सेकेन्डमा पनि उहाँ नै हुनुहुन्थ्यो। रमित दाई आएपछि गर्नु भन्नुभयो। अनि थर्डमा रमित दाई नै आउनुभएको थियो। अनि रमित दाईले चाहिँ अनि त्यसपछि सेलेक्ट गर्नुभयो र अनि त्यसपछि अनि
अब तपाईँ ग्ल्यामर फिल्ममा आउनु भएको छ, अहिले हिरोइनहरूले दिएका तस्बिरहरू हेर्ने हो भने त्यस्तै त्यस्तै, तपाईँ अब कसरी अगाडि बढ्ने सोच्नु भएको छ त? यो ग्ल्यामर दुनियाँमा आउनु भएको छ,
होइन, मेरो यो सिन चाहिँ एकदम लोयल छ होइन, एउटा एकदम सिम्पल रोल छ, मेरो क्यारेक्टर एकदम सिम्पल छ, त्यही हो।
अनि व्यक्तिगत जीवनमा पनि सिम्पलै हो तपाईँ?
हजुर,
व्यक्तिगत जीवनमा पनि सिम्पलै हुनुहुन्छ?
अब हेर्नु न, सिम्पलै त छु नि होइन।
रमित दाईको कुनै फिल्म हेर्नु भएको थियो कि? यसो अनुभव सुनाउनु न।
एकदम धेरै हेरेको छु रमित दाईको त म बच्चादेखि फ्यानै हो।
सर्वप्रथम त राजा साहेबको इन्टायर टिमलाई शुभकामना दिन चाहन्छु। लामो समयसम्म राजा साहेब, राजा साहेब, राजा साहेब धेरै सुनियो। आज आएर राजा साहेबको शुभ मुहुर्त भइ पनि हाल्यो। यो सब यहाँहरूमा सर्वविदितै छ। राजा साहेबमा म राजा साहेबको कट्टर विरोधी भिलेनको रूपमा अगाडि आउँछु राजा साहेबलाई टक्कर दिनलाई। आशा छ राजा साहेब सम्पूर्ण रूपमा एउटा सशक्त, राम्रो र हरेक पक्षबाट सबल चलचित्र बन्नेछ भन्ने हामीले आशा लिएका छौँ। लामो समय पश्चात मेरा मित्र भाइ सुपरस्टार रमित ढुङ्गानाको पुनरागमन हुँदैछ। यसमा पनि म ज्यादै उत्साहित छु। हिजोको समयमा रमित र म सँगै भएर लगभग 20-40वटा फिल्म मैले रमितसँग गरेँ। मलाई अत्यन्तै प्यारो, मेरो आफ्नो भाइ सरह लाग्छ रमित। धेरै लामो समयसम्म हामीले सहकार्य गर्दै आयौँ र बिचमा रमित पनि र म पनि अलिकति हरायौँ। मेरो अलिकति त्यस्तै व्यस्तता र पत्रकार मित्रहरूलाई व्यस्तता, यो ऊ यहाँ भन्नुभन्दा पनि त्यो समयमा अलिकति अर्कै ट्र्याकको फिल्म बनेर हामीले रोल नपाएका हौँ। यो भाइहरू आजकल छन् नि भाइहरू, अलिक फुच्चा फुच्चा भाइहरू हिरो भए, हामी 6 फिटको मान्छेलाई त लिनै अलिक अप्ठ्यारो अप्ठ्यारो। अब फेरि पुनरागमन रमित ढुङ्गाना, विराज, निखिल सबैको पुनरागमन हुँदैछ। सबै पिक्चरमा काम गरिँदैछ। निखिलको भैरवमा पनि गर्दैछु। भर्खर मैले अघोरी भन्ने चलचित्र सकाएँ। पर्सि साउन 10 गतेबाट एकलव्य भन्ने मेरो चलचित्र रिलिज हुँदैछ। त्यति ग्याप त गरेको छैन। अब यो राजा साहेब चाँडै नै फ्लोरमा 2-4 दिनभित्रमै फ्लोरमा जाँदैछ। एउटा सशक्त रूपमा राम्रो कथावस्तु, राम्रो टिम, कलाकार, नायक नायिका, साथी मित्रहरू, जयकिशन बस्नेत, मेरा भाइ पुष्कर भाइ, नौनायिकाहरू, टार्जन लगायत सम्पूर्ण साथीहरू मिलेर एउटा राम्रो सफल, सबल र राम्रो सङ्गीतमय भाइले गरेको चलचित्र राम्रो हुन्छ भन्ने हामीले आशा गरेका छौँ। भगवान कसम, कालले छोड्ला, यो कालीले छोड्दैन।
जे होस्, लामो समयपछि उहाँहरू सबैले भने जस्तो चाहिँ नि आजदेखि चाहिँ नि यो बल्ल सुरु हुँदैछ। अब यसमा के कस्तो छ भने चाहिँ म खलपात्रकोमा चाहिँ नि भूमिकामा छु होइन। अब के कस्तो छ भने चाहिँ अहिले पनि मलाई फेक केही चाहिँ नि यस विषयमा राम्रोसित थाहा छैन। अब तपाईँहरू पनि यसो पछि फिल्म हेर्दै गर्नु थाहा भइहाल्छ।
सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाईहरू, पत्रकार साथीहरू सबैलाई म न्यानो न्यानो अभिवादन गर्दछु।
जुन चलचित्र राजा साहेबमा एउटा मैले सङ्गीत भर्ने काम एउटा मलाई मिल्यो, जिम्मेवारी मिल्यो, मैले कोसिस गरेको छु एकदमै राम्रो गर्ने। साथै यसमा हामीले एउटा रिमिक्स गीत पनि राखेको छौँ, रिमेक भन्न चाहन्छु म त्यसलाई, रिमिक्स होइन त्यो रिमेक गर्छौँ हामीले। चलचित्र गाउँलेको गोली सिसाको बोलको गीत हामीले रिमेक गरिरहेका छौँ। आशा छ यो गानालाई सम्पूर्ण नेपाली गीत सङ्गीत प्रेमी दर्शक श्रोताहरूले धेरैभन्दा धेरै माया गरिदिनु हुनेछ। र साथै म अलिकति एक लाइन गाएर पनि सुनाउन चाहन्छु। रङ्गीचङ्गी बैसामा फुलेकी, हेर मुहार धपाकै बलेकी, रङ्गीचङ्गी बैसामा फुलेकी, हेर मुहार धपाकै बलेकी, गोली सिसाको, गोली सिसाको, मेरो माया किन रिसाको, ए मेरो माया किन रिसाको, ए ताजा खबर जन्माया नहेर है करके नजर, ए जन्माया नहेर है करके नजर। धन्यवाद। यति भन्दै म आफ्ना दुई शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु।